नीति कार्यक्रममा सरसरी पढे र यस योजना तथा नीति कार्यक्रम पढेर यस योजना तथा नीति कार्यक्रममा समावेश गरिएको सम्पूर्ण विषयवस्तुले आमचोक गाउँपालिकालाई र यस पालिकावासीलाई सुखी समृद्ध बनाउँछ। तर साथै यसो भनिरहँदा आमचोक गाउँपालिकाको आधारभूत आवश्यकतालाई अलिक ध्यान नदिएको हो कि भन्ने मेरो ठम्याइ रह्यो। र आमचोक गाउँपालिकाको आधारभूत आवश्यकता भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी र कृषि हो। र यी विषयलाई पछि राख्दै सभाध्यक्ष महोदयले कृषि विकासलाई नीति तथा कार्यक्रममा प्राथमिकता दिएको पाइयो। किनभने यस क्षेत्रमा आउने पर्यटकहरूलाई गाइड गराउनका लागि पनि हामीसँग राम्रो इङ्ग्लिस भाषा बोल्नका लागि शिक्षा नै चाहिन्छ। त्यसकारणले पर्यटनलाई भन्दा शिक्षालाई महत्त्वपूर्ण स्थान दिएर, प्राथमिकता दिएर नीति तथा कार्यक्रम बनाउनु पर्यो भन्दछु। साथै मान्छे शिक्षित हुनका लागि स्वास्थ्य पनि राम्रो हुनुपर्छ। त्यसकारण स्वास्थ्यलाई पनि प्राथमिकता राख्नु पर्यो। र हाम्रो देशमा उर्वर र हाम्रो देशका युवाहरू उर्वर भूमि, देशमै उर्वर भूमि रहेका उर्वर भूमि बाँझो छोडी विदेशिन बाध्य छन् र युवालाई स्वदेशमै रोजगार दिलाउनका लागि युवाको स्वरोजगारका लागि रोजगार सम्बन्धी नीति तथा कार्यक्रम समावेश गरिनु पर्यो। सभाध्यक्ष महोदय, कृषि र यस गाउँपालिकामा धेरैभन्दा धेरै बालविवाह भइरहेको पाइन्छ। बालविवाह न्यूनीकरण सम्बन्धी नीति तथा कार्यक्रम किन समावेश गरिएन? यी र यस बालविवाह जस्ता विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिनु पर्यो। र आमचोक गाउँपालिकाको भौतिक विकास मात्र नभएर सामाजिक सांस्कृतिक विकासलाई पनि जोड दिनु पर्यो। सामाजिक सांस्कृतिक विकासको लागि जस्तै हाम्रो गाउँमा युवालाई भौतिक विकासभन्दा पनि सामाजिक विकासको आवश्यकता छ। अहिले युवा आफ्नो सामाजिक सांस्कृतिक विकास नभएर युवाहरू धेरै लागु पदार्थ दुर्व्यसनमा फसिरहेको पाइन्छ र त्यसका लागि चाहिँ विभिन्न किसिमको तालिम सञ्चालन गराउन नीति तथा कार्यक्रम समावेश गरिनु पर्यो। र गरिबी निवारणको सम्बन्धमा नीति तथा योजनामा परालको छाना हटाएसँगै गरिब जनतालाई सिपमूलक तालिम र रोजगारको अवसर प्रदान गर्ने सम्बन्धी सिर्जना गर्ने सम्बन्धी योजना तथा नीति कार्यक्रम समावेश गरिनु पर्यो। र हाम्रो सडक व्यवस्थापन चाहिँ जति सडक चाहिँ।